उहाँले दीप प्रज्वलन गरिरहँदा हामी सबैले उठेर सम्मान व्यक्त गर्नेछौँ र हामीले ताली पिट्नेछौँ। जोरदार तालीले हामी आजको हाम्रो प्रमुख अतिथिज्यू दुर्गामणि देवानज्यू उहाँको। हस्, धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू लगायत अतिथिज्यू र उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब हामीले कार्यक्रममा धेरै औपचारिकता भन्दा पनि हामी कार्यक्रममा बढीभन्दा बढी हामी शिक्षा लिने क्रममा हामी भएको हुँदाखेरि त्यति धेरै हामीले औपचारिकतामा हामीले जोड दिएका छैनौँ। अब हामी सरासर विषयवस्तुमा पस्नेछौँ र पहिलो हाम्रो प्रस्तुति गरिदिनु हुनका लागि आजको प्रमुख अतिथि तथा आजको हाम्रो जुन स्रोत व्यक्ति म उहाँलाई अनुरोध गर्छु। तर अनुरोध गर्नुभन्दा अगाडि उहाँको विषयमा थोरै जानकारी म यहाँहरूलाई पस्कने अनुमति चाहन्छु। उहाँ दुर्गामणि देवानज्यू, उहाँको जन्ममिति विक्रम सम्वत 1998 असारको 14 गते उहाँको जन्म भएको देखिन्छ। अनि उहाँ साबिक मादी मूलखड्क वडा नम्बर 5 सिद्धनागी, हाल वर्तमान संरचना अनुसार मादी नगरपालिकाको वडा नम्बर 3 मा उहाँको जन्म भएको हो र हाल उहाँ ललितपुर महानगरपालिका वडा नम्बर 18 मञ्जुश्री टोल भैँसेपाटीमा उहाँ रहनुहुन्छ। उहाँले 2021 सालमा एसएलसी मादी माविबाट पास गर्नुभएको हो र उहाँ महेन्द्र मोरङ विराटनगरमा स्नातक तहमा अध्ययन गरिरहनु भएको समयमा उहाँ राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएको हो। उहाँको विभिन्न क्षेत्रमा संस्थागत अनुभवहरू रहेको छ। खास गरी 2013 सालमा विनोद मावि मूलखर्कमा उहाँ शिक्षक हुनुहुन्थ्यो। 2015 सालमा भएको आम निर्वाचनमा राजनीतिक जीवनको थालनी गर्नुभएको थियो। त्यस्तै गरी उहाँ 2021-22 सालमा सङ्खुवासभा जिल्लाको युवक सङ्गठनको जिल्ला सभापति समेत उहाँ भइसक्नु भएको छ। त्यस्तै 2027 सालमा जिल्ला पञ्चायत सङ्खुवासभाको सदस्यमा निर्वाचित हुनुभएको थियो भने विक्रम सम्वत 2031 सालमा भएको राष्ट्रिय पञ्चायतको निर्वाचनमा उहाँ राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित हुनुभएको थियो। त्यस्तै गरी 2034 सालमा सङ्खुवासभा जिल्लाको जिल्ला सभापति बन्नुभएको थियो र 2044 सालमा भूतपूर्व सैनिक सङ्गठनको केन्द्रीय उपाध्यक्षमा समेत उहाँ निर्वाचित हुनुभएको थियो। जब 2046 सालमा बहुदलीय व्यवस्था आयो, उक्त बहुदलीय व्यवस्थाको घोषणा पश्चात उहाँ नेपाली काङ्ग्रेसमा प्रवेश गरी महासमिति सदस्यको समेत जिम्मेवारीमा पुग्नु भएको थियो। उहाँ यो किराँत याक्खा छेउमाको दुई पटक दुई कार्यकाल केन्द्रीय अध्यक्ष भएर जिम्मेवारी समेत सम्पादन गर्नुभएको र उहाँको समयमा महत्त्वपूर्ण कदमहरू, महत्त्वपूर्ण हाम्रो माइल स्टोनहरू, कोसे ढुङ्गाहरू पनि उहाँको समयमा कोरिएका छन् र याक्खा छेउमाको र याक्खा जातिको विकासमा उहाँको विशेष भूमिका रहेको छ। त्यस्तै उहाँ जनता समाजवादी पार्टीको केन्द्रीय उपाध्यक्ष समेत रहनुभएको थियो। अनुशासन समिति सल्लाहकार पदमा 2079 सालदेखि निरन्तर उहाँ चाहिँ 13 वर्षसम्म निरन्तर उहाँ रहनुभएको छ र उहाँ सामाजिक संस्थाको रूपमा नेपाल रेड क्रस सोसाइटीको आजीवन सदस्य समेत रहेको म यहाँ सगौरव जानकारी गराउन चाहन्छु। उहाँको जीवनी लामो छ, मुख्य मुख्य बुँदा मात्रै मैले यहाँ समयको पाबन्दीको कारणले मैले यति मात्रै वाचन गरेँ। अब म आजको याक्खा भूमि, याक्खाहरूको थातथलो, किपट के हो, खास गरी देवान र याक्खा बीचको अलमलको अवस्था के हो, किराँत तथा ऐतिहासिक पक्ष, सेन र शाहकालको बेलाको अलिकति ऐतिहासिक पक्षलाई उजागर गरिदिनु हुनको लागि म आजको प्रमुख अतिथि तथा हाम्रो आजको हाम्रो कार्यपत्र प्रस्तुता अथवा हाम्रो स्रोत व्यक्ति आदरणीय प्रमुख अतिथि दुर्गामणि दाईलाई म अनुरोध गर्न चाहन्छु र यथास्थानबाटै उहाँले बोल्नुहुनेछ र उहाँको केही छिनपछि म त्यहाँ प्रेजेन्टेसन पनि उहाँलाई देखाउनेछु। हस्, म उहाँलाई पालो दिन्छु र एकपल्ट उहाँलाई तालीद्वारा सबैले स्वागत गरिदिनु।